आदरणीय दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। आज एकदमै ब्रेकिङ न्युज छ। पल शाह पोखरा उच्च अदालतले पल शाहलाई सफाई दिएको छ र भोलि उहाँ छुट्दै हुनुहुन्छ। प्रक्रियागत रूपमा प्रक्रिया पुरा गरेर उहाँ भोलि छुट्दै हुनुहुन्छ। यसै विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग कलाकार विश्वराम कार्की हुनुहुन्छ। उहाँले यो विषयलाई सुरुदेखि नै पल शाहको सपोर्टमा आवाज उठाउँदै आउनुभएको थियो। सडक आन्दोलनदेखि उहाँले धेरै नै यो विषयमा मिडियाहरूमा पनि बोल्नु भएको छ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँले सुरुमा नै पल शाह निर्दोष हुनुहुन्छ, उहाँलाई फसाइएको हो भनेर धेरै मिडियाहरूमा तपाईँ बोल्दै आउनु भएको थियो। तपाईँले धेरै अन्तर्वार्ता पनि दिनुभएको छ होइन, तपाईँहरू आन्दोलनहरूमा पनि तपाईँ जानुभयो। कस्तो लागिरहेछ? अलिकति तपाईँको खुसी कस्तो फिलिङ भइरहेछ, अलिक त्यो सेयर गर्नुहोस् न त्यो खुसी।
अब सर्वप्रथम त म सम्पूर्ण नेपाली दर्शकबिनहरू र उहाँका फ्यानहरूलाई र देश विदेशमा रहनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र उहाँ र अर्को कुरा, जति पनि सामाजिक अभियन्ताहरूदेखि लिएर सम्पूर्ण उहाँलाई माया गर्नुहुने जति पनि नेतादेखि कलाकारदेखि लिएर जतिले उहाँको पक्षमा वकालत गर्दै आउनु भएको थियो र उहाँ निर्दोष हुनुहुन्छ भनेर जो मिडियामा अथवा सामाजिक सञ्जालदेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ उहाँहरूले बोल्दै आउनु भएको थियो र आज यो कुरा सत्य भएको छ। र जुन नवलपुरले 2.5 वर्ष जेलको जुन सजाय सुनाएको थियो र यसलाई त्रुटिपूर्ण छ भनेर उहाँका वकिलहरू चाहिँ पोखरा उच्चमा गएको कारणले आज 14 गते पेशी थियो र यो पेशी सँगसँगै त्यहाँका सम्मानित अदालतको न्यायाधीशले न्यायपूर्ण ढङ्गले चाहिँ सम्पूर्ण नेपालीको विजय हुने तरिकाले चाहिँ उहाँले निर्णय सुनाउँदा म एकदम खुसी छु।
ठ्याक्कै ठ्याक्कै त्यो पल शाहलाई पोखरा उच्च अदालतले चाहिँ सफाइ दियो भन्ने तपाईँले ठ्याक्कै समाचार सुन्नुभयो नि, कस्तो लाग्यो तपाईँ त्यो खुसी अलिकति सेयर गर्नुहोस् न।
हजुर हजुर। र म यस्तो, म त्यहाँ अपडेट चाहिँ दिनभरि म अपडेटमा रहिरहेको थिएँ, त्यहाँ बस हुने क्रममा पनि अपडेट भइरहेको थियो र यो आज चाहिँ मलाई मेरो मनभित्रैबाट पनि आज पल भाइ चाहिँ रिहाई हुन्छन् होइन, उनीहरूले चाहिँ न्याय पाउँछन् भन्ने मलाई पुरा विश्वास थियो र यो सँगसँगै आज एउटा राम्रो रिजल्ट आइएको छ। यो रिजल्ट सँगसँगै चाहिँ मैले विगत समयमा हजुरकै मिडियाबाट चाहिँ सबै कुराहरू सार्वजनिक गरिरहेको थिएँ। मैले पल भाइको लागि चाहिँ म जे गर्नु पनि तयार छु होइन, मैले आर्थिक रूपमा होस् अथवा मानसिक रूपमा होस् अथवा जुनै काममा पनि म उहाँलाई सपोर्ट गर्छु। अब उहाँ आज रिहाई हुनुहुन्छ, भोलि रिहाई हुँदै हुनुहुन्छ र यो सँगसँगै अब आउने दिनहरूमा सम्पूर्णको जित भएको छ र उहाँलाई चुनौती पनि धेरै चुनौतीहरू पनि छ र यो सँगसँगै उहाँले धेरै कुरामा सचेत पनि रहनुपर्छ र आम नेपाली जनतासँग चाहिँ जे छ त्यो उहाँले भिडियो मार्फत अथवा फिल्म मार्फत ल्याइहाल्नुहुन्छ, तर यो सँगसँगै उहाँका दुश्मनसँग पनि उहाँले चाहिँ सचेत भएर अथवा एकदमै अगाडि बढ्नुपर्छ। मेरो उहाँलाई यो सुझाव पनि दिन चाहन्छु र उहाँलाई हरेक काममा चाहिँ मैले सहयोग गर्ने यस मिडियाबाट पनि मैले प्रतिबद्ध दिन चाहन्छु।
अब नि केही कागजी प्रक्रिया हुन्छ होइन, अब कारागारबाट छुट्नको लागि त्यो कागजी प्रक्रियाहरू पुरा गरेर भोलि कार्यालय समय 10 बजेभन्दा पछाडि पल शाह छुट्नुहुन्छ। के तपाईँ पोखरा जाँदै हुनुहुन्छ?
अब अहिले हामी साथीभाइहरूसँग कोअर्डिनेट गर्दैछौँ र सम्भवतः हामी जान सक्छौँ र न यदि बाई the way त्यो कारणवश त्यो जान सकिएन भने हामी उनीलाई यहीँ काठमाडौँमै हामी फुलमाला लिएर स्वागत गर्नेछौँ पक्कै पनि। र यो सँगसँगै अब यो त जित त भइहाल्यो, अब आउने दिनहरूको लागि चाहिँ हामीले उहाँलाई चाहिँ फुल सपोर्ट गर्नुपर्छ। आज जे छ त्यो यथार्थ रहनेछ।
तपाईँ कसरी काठमाडौँमा चाहिँ कसरी स्वागत गर्दै हुनुहुन्छ अलिकति भनिदिनुहोस् न।
मैले भने नि, मैले त्यो एउटा गोप्य नै रहन्छ, त्यही अनुसारले हजुर सबै सामु
होइन, गोप्य नराख्नुहोस्, हाम्रो मिडिया मार्फत भनिदिनुहोस् न कसरी स्वागत गर्दै।
मैले भने फुलमाला लिएर जान्छु र त्यो सँगसँगै चाहिँ अरू चाहिँ तपाईँको सस्पेन्स हुन्छ।
होइन, फुलमाला त सबैले लिएर जानुहुन्छ होइन, तपाईँले चाहिँ कस्तो किसिमको विशेष फुलमाला लानुहुन्छ?
हजुर, त्यो तपाईँहरू सबै तपाईँहरू मिडियाहरूलाई बोलाउँछु म सबैजनालाई र त्यो माहौल चाहिँ एउटा छुट्टै डिफ्रेन्ट टाइपको हुन्छ र किनभने हामीले यो गर्दै गरिराख्दा मैले यसको क्रेडिट मैले पनि पाउनुपर्छ भन्ने कुरा होइन, तर यो सँगसँगै आम नेपाली जनता जति पनि अब जति भिक्टिमहरू जो राजनीति गर्छ, जो फसाउँछु, जो यसलाई सिधाउँछु भने जुन अब आउने सेलिब्रेटीहरूदेखि लिएर नेताहरूलाई पनि एउटा पाठको विषय बनेको छ र उहाँहरू पनि सचेत रहनुपर्छ। यो सँगसँगै पलजीलाई चाहिँ जसरी एउटा भनौँ न भिक्टिमको रूपमा जुन एउटा हनी ट्याम पारियो र यो सँगसँगै आज जुन सम्मानित अदालतले जो न्यायपूर्ण ढङ्गले चाहिँ उहाँलाई सफाइ दिनुभएको छ, यो सँगसँगै अब आउने दिनहरूमा चाहिँ उहाँ विशेष रहनुहुन्छ र उहाँ एकदमै एक्साइटेड भएर अब आउने दिनहरूमा चाहिँ उहाँले चाहिँ धेरै धेरै मिडिया।
अब तपाईँले यो कुरा खुलाइदिनुहोस् कि जसले पल शाहको विरुद्धमा चाहिँ मिडियाहरूमा बोल्नुहुन्थ्यो अथवा तपाईँको चाहिँ स्ट्याटसहरू लेख्नुहुन्थ्यो होइन, अब उहाँहरूको हालत के हुन्छ, उहाँको विरोधीहरूको हालत के हुन्छ?
हजुर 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 हजुर,
अब
के हुन्छ उनीहरू गएर पहिला सुरुमा माला लाउन जान्छ, हेर्दै जान्छ, अब केही पनि हुँदैन। जो विरोध गरेका थिएन, जो पल भाइलाई सिद्धाउनुतिर लागेका थिएन, त्यही व्यक्तिहरू चाहिँ सुरुमा माला लिएर जान्छन्, भोलि हेर्दै जान्छ। उहाँकै पहिला चाहिँ फुलमाला लिएर गएर तपाईँको हात लगाएको चाहिँ एकदम यो हेर्दै जान्छ, हकिकतमा हो कि किनभने यहाँ
यो त तपाईँले एकदमै रहस्यको कुरा बताउनु भयो त। जो जो पल शाहको चाहिँ विरुद्धमा लागेका थिए, उहाँलाई फसाउनलाई लागेका थिए, षड्यन्त्र रचेका थिए, उहाँ विरुद्ध चाहिँ स्ट्याटस लेख्थे होइन, ती व्यक्तिहरू नै अब भोलि फुलमाला लिएर तपाईँहरू समर्थक भन्दा पनि पहिला
हो हेर्दै जान्छ। हजुर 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 हजुर, यदि उहाँ गएन भने काठमाडौँमा भए पनि लगाउँछन्, हेर्दै जान्छु। यो चाहिँ लेखेर राख्छु मैले विश्वरामले भनेको थिएँ भनेर, किनभने लाज छैन कि मान्छेहरू लाज छैन होइन।
तपाईँहरू समर्थक भन्दा पनि पहिला उहाँहरू जानुहुन्छ।
हामी त एउटा शुभचिन्तक हामी उहाँलाई सपोर्ट गरेको व्यक्ति हो र हामी त सुरुमै नै जान्छौँ, त्यो ठुलो कुरा। तर त्यसपछि पनि उहाँ जति बेला पनि गएर फुलमाला चाहिँ लगाइदिनुहुन्छ, हेर्दै जानु होला। यो 100% हो। किनभने उहाँहरूलाई लाज सरम भने केही पनि छैन, उहाँलाई एउटा किन सब पचिसक्यो, उहाँले पचिसक्नु भएको छ होइन। त्यो कारणले गर्दा चाहिँ यो कुराहरूमा हामी नजाउँ र जे जे गर्नु गरौँ, तर उनले चाहिँ अब चाहिँ उनलाई झन् ठुलो चुनौती छ। किनभने अब त उहाँ दिन प्रतिदिन 101 फिल्महरू खेल्ने, 101 भिडियोहरू ल्याउने र उहाँका त अझै जो विगतमा जति हिट भएको त्यसको डबल उहाँ अझै माथि जानुहुन्छ र यो सँगसँगै उहाँलाई चाहिँ सिद्धाउने खेलमा पनि लाग्छन् र यो कुरामा चाहिँ उहाँ चाहिँ सचेतै रहनुपर्छ।
अब उहाँको नेपाली कलाकारिता क्षेत्रमा होइन, चलचित्र क्षेत्रमा होइन, म्युजिक भिडियोको त उहाँलाई किङ पनि भनिन्थ्यो।
हजुर
अब उहाँको कलाकारिता, उहाँको क्षमता, प्रतिभा त छँदैछ।
हजुर
अब उहाँको पपुलारिटी कति बढ्छ होला?
हजुर, त्यो त अब भन्ने अब पहिला चाहिँ 100% थियो नि, अब 200% अझ पपुलारिटी, अझै उहाँ त अझ अब त रियल अब उहाँको अब चाहिँ राम्रो दिनहरू सुरुवात भयो कि अब आजबाट चाहिँ विगतमा जे जे भयो त्यो अब क्षणिक थियो र थोरै थियो, अब आउने दिनहरूमा चाहिँ उहाँको अझै एकदम राम्रो र एकदमै उहाँ खुसी। अब भनौँ न यो त अब उहाँले त अझ के के गर्नु बाँकी छ र योभन्दा पनि चौगुना गरेर अगाडि बढ्नुहुन्छ
अब के के हुन्छ होला? अब उहाँ भोलि निस्किएपछि अब भोलि उहाँ काठमाडौँ आउनुहुन्छ होइन, माहौल कस्तो खालको माहौल सिर्जना हुन्छ अलिकति भनिदिनुहोस् न।
उहाँले। अब निरन्तर माहौल हेर्नु, अघि नै आजै देखिसक्नु भयो यो जुन फैसला अनुसार त तपाईँले हरेक स्टाटस फेसबुकमा हरेक सबैको आफ्नो एउटा प्रोफाइलमा पनि हरेक न्युजहरू देखिसक्नु भएको छ। यो सँगसँगै भोलि उहाँ यहाँ आएपछि त निरन्तर आफ्नो कार्यमा उहाँ लाग्नुहुन्छ र उहाँले दिएका वचनहरू सबै पुरा गर्दै अगाडि बढ्नुहुन्छ र यो सँगसँगै अब माहौलै अब तपाईँको एउटा फिल्म इन्डस्ट्रीदेखि लिएर हरेक कुरामा चाहिँ उहाँको चाहिँ अब माहौलै चेन्ज हुन्छ। हेर्दै जान्छ विगतमा जे जे थियो अब यसको चाहिँ दोब्बर माहौल चेन्ज हुन्छ र उहाँले चाहिँ आफ्नो फ्यानहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ एउटा राम्रो कुराको चाहिँ एउटा फिल्महरूदेखि निकाल्ने, म्युजिक भिडियो निकाल्नेदेखि लिएर सबै कुरामा चाहिँ डेफिनेटली चेन्ज हुन्छ। हेर्दै जानुहोस्, अवश्य नै हो। किनभने एउटा नेपालमा चाहिँ एउटा फिल्म इन्डस्ट्रीदेखि लिएर हरेक क्षेत्रमा चाहिँ एउटा व्यक्तित्वहरू गुमाइराख्नु भएको थियो एक वर्ष अगाडिसम्म होइन। अब चाहिँ आउने दिनहरू चाहिँ एकदम राम्रो र एकदमै खुसी त अब कति आउँछ आउँछ त्यो हेर्न बाँकी नै छ क्या।
अब तपाईँ पनि आफैमा एउटा राम्रो कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ तपाईँ। अब उहाँलाई तपाईँको भिडियोमा, म्युजिक भिडियोमा खेलाउनुहुन्छ?
एकदमै त्यो त त्यो भन्नै पर्दैन। उहाँसँग मैले धेरै सहकार्यहरू अब गर्ने प्रतिबद्धता मैले अस्ति पनि उहाँलाई तनहुँमा दिइसकेको छु र अब यहाँ आइसकेपछि पनि हाम्रो अब सहकार्य हुन्छ, अगाडि बढ्नेछौँ। र मैले यो तपाईँको सामाजिक सञ्जालमा यो भनिराख्दा हकिकतमा पनि हाम्रो सहकार्य हुन्छ र अगाडि बढ्छौँ हामी राम्रोसँगले। त्यो सँगसँगै अरू सामाजिक सञ्जालमा जति पनि आएको कुराहरू, जतै दिनदुखीहरूलाई सहयोग गर्ने कुरामा होस् अथवा जे कुरामा उहाँको चाहिँ अगाडिमा रहेर म फ्रन्टमा रहेर उहाँलाई साथ सपोर्ट गरेर अगाडि बढ्छु र हरेक कुरामा चाहे त्यो
अब तपाईँले त प्रत्यक्ष भेटघाट गर्नु भएको छ पल शाहसँग होइन, तपाईँ नजिकबाट चिन्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा कस्तो खालको मान्छे अलिकति भनिदिनुहोस् न।
एकदमै इमान्दार मान्छेहरू, एकदमै सबैलाई माया गर्नुपर्छ भन्ने मान्छेहरू, एकदमै स्वच्छ मन भएको मान्छे हो क्या, त्यो भन्न चाहन्छु। उहाँले हो विगत समयदेखि गर्नु पनि भएको थियो, एकदम राम्रो पनि हुन्छ।
अब पल शाहको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई त यो एकदमै खुसीको कुरा हो होइन।
बस खुसी। हजुर,
अब उहाँ अब फेरि कसरी ब्याक हुनुहुन्छ त चलचित्र क्षेत्रमा?
अब विगत समय जे प्रक्रिया थियो त्यो प्रक्रियालाई चाहिँ अब निरन्तर दिनुहुन्छ र यो सँगसँगै उहाँको चाहिँ अब हाइट चाहिँ एक लेभलको चाहिँ तपाईँको माथि गइसकेको छ आजको दिनबाट चाहिँ होइन, भोलिको दिनबाट उहाँको स्टार्टिङ अब सुरु हुन्छ र नर्मली उहाँले रहेका पेन्डिङ कामहरू पनि उहाँले सक्नुहुन्छ र अब रहेका नयाँ कन्ट्र्याक्टहरू पनि उहाँले निरन्तर दिनुहुन्छ र उहाँले भनेको कुरा अब मठ मन्दिर जाने त्यो कुराहरू उहाँले पुरा गर्नुहुन्छ र दिनदुखीलाई सहयोग गर्ने त
अब उहाँले समाजसेवा सेवाको काम पनि अगाडि बढाउनुहुन्छ।
त्यो त बढिहाल्छ, त्यो त डेफिनेटली हुन्छ।
अब फेरि नेपालमा चाहिँ के छ भने राम्रो मान्छे चाहिँ यदि बाहिर निस्क्यो भने उसलाई फेरि अर्को षड्यन्त्र गरेर फसाएर फेरि थुन्ने होइन, फसाउने त्यस्तो खालको छ,
मैले अघि भनेँ नि त, नाइ त्यो हुनसक्ला, अब त्यो गर्न त्योबाट चाहिँ अब टाढा पल भाइ बस्नुहुन्छ अब।
त्योबाट बस्नु पर्यो।